दर्शक महानुभावहरू, आज गणतन्त्र दिवसको दिन सम्पूर्ण सरकारी निकायहरू विद्यालय रहेको अवस्थामा चाहिँ आज श्रमदानको निमित्त थुप्रै थुप्रै ठाउँबाट उपस्थित हुनुभएको छ ग्रिन टीमा। हामी देख्न सक्छौँ आज बिदाको दिन, अरू बेला श्रमबार, विशेष गरी शनिबारको दिन श्रमबार त उपस्थिति हुने नै थियो, तर आज गणतन्त्र दिवसको दिन बिदाको दिन पनि अत्याधिक मात्रामा श्रमदान उपस्थित रहेको छ। भिडियो हेर्दै गर्नुहोला, सम्पूर्ण भिडियोहरू हामी यसै भिडियो मार्फत देखाउनेछौँ। अब यहाँबाट कटारे, बाउन्ने बिल लगायत विभिन्न ठाउँहरूमा आज श्रमदान हुनेछ।
तपाईँको चाहिँ के अरे त्यो कोशी राजमार्ग बनिसकेको छ। धरान जति चाहिँ उपमहानगरपालिकाको सीमासम्म, त्यहाँदेखि उता इटरीतिर चाहिँ अहिलेसम्म
हाल युके, त्यहाँबाट पनि उहाँले दुई थान, तीन थान, सरी 18 मिटर 3 थान हस्तान्तरण गर्नुभएको छ र यो वाचन पनि गरिदिनु भन्नुभएको छ। यो हाम्रो यो चाहिँ अघि दुई थान, तिन, यो तीन थानको।
ए मलाई धन्यवाद छ, धन्यवाद छ। यो हस्तान्तरण गरेर यता दिनुपर्छ। गङ्गा भाइ कता
यहाँ भन्नुहुन्छ स्थानीय ठेगाना धरान 17 बगनटोल भई हाल युके बस्दै आइरहनु भएका श्रीमती शान्ति कुमारी लिम्बू र छोरा बुहारी जीवन कुमार लिम्बू फुपूको थेबे आशा लिम्बू मार्फत स्वर्गीय श्रीमान साथै बुबा बिजुली प्रसाद लिम्बू फुपूको थेबे आर्मी नम्बर 21 14 53 34 ज्यूको सम्झनामा कोका खानेपानी आयोजनाको लागि यस महाअभियानमा 3 थान पाइप सहयोग गर्नुभएकोमा छ र धेरै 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 धन्यवाद उहाँलाई। उहाँले धन्यवाद भन्नुभयो एउटा, तर हामी धेरै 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 नै धेरै धन्यवाद उहाँलाई दिन चाहन्छौँ। हवस् त, धन्यवाद हजुर। यसै गरी।
सबैले यता त्यो लेख्ने काम पनि बन्द गरौँ, सबैले बन्द गरौँ, एकछिन सुनौँ न। सानो सेफ्टी ब्रिफिङ हो क्या। सेफ्टी ब्रिफिङ छुट्यो भने भरे चोटपटक लाग्छ, समस्या त त्यहाँ छ। सेफ्टी ब्रिफिङ सुनेन भने चाहिँ चोटपटक लाग्छ क्या। सो सेफ्टी ब्रिफिङको लागि चाहिँ सबैले ध्यान दिनु होला अलिकति। अब हामी जहिले पनि सुरक्षित हुनु जरुरी छ। विभिन्न खालका कुराहरू हामी चाहिँ हाम्रो वरिपरि जोखिमको रूपमा एकछिन नबोलौँ, केही छुट्दैन त्यस्तो नबोल्दा, एकछिन नबोले 2 मिनट नबोली बसौँ है। अचम्म हुन्छ भने पनि होस्, अचम्मै हुन्छ भने पनि होस्, 2 मिनट चाहिँ नबोली बसौँ, सास मात्रै फेरौँ, फेरि सास पनि नफेरौँ भन्दा चाहिँ अलिक नहोला है। हामी विभिन्न जोखिमबाट जहिले पनि घेरिएका हुन्छौँ, जतिखेर पनि जोखिम हुन्छ, एनी टाइम है। Our life is at risk any time. जब हामी स्कुटरमा हिँडिरहेका हुन्छौँ, बाइक कुदाइरहेका हुन्छौँ, गाडीमा हिँडिरहेका हुन्छौँ, इभन घरमै बसिराख्दाखेरि पनि हामी जोखिम होइन को नजिकै हुन्छ। किचनमा पनि जोखिम, जयमा पनि जोखिम है। हामी फायर सेफ्टीका कुरा गर्दैनौँ, कहीँ कतै ग्यासको सिलिन्डर पड्केर चाहिँ होइन मान्छे मरिराख्नु परिरहेको स्थिति। हामी सडक सेफ्टीको कुरा गर्दैनौँ, दुर्घटना भएर कहिले घुँडा फुस्किराखेको है, हातखुट्टा भाँचिराखेको, कहिले चाहिँ अकालमा मर्नु परिरहेको, धनजनको क्षति भइरहेको स्थिति, विभिन्न खालको स्थिति। कहिले डढेलो लगाइ पठाउँछौँ जङ्गलमा होइन, त्यो डढेलोले चाहिँ नि मासतिर गाउँ जलिराखेको स्थिति होइन। हेर्नु न हामी बाँचेको, छक्क पर्छु है, छक्कै पर्छु। यो फोहोर मैला नगरौँ न नगरौँ भनेर कराएको एक वर्ष भयो, बिहान बिहान फोहोर टिप्दैछु, 5 वर्षसम्म टिप्नु पर्ने रहेछ, टिप्छु तर केही छैन है। हामी सबै it's all about our habit, हाम्रो बानी कस्तो हामी बनाउने हो त भन्ने कुरामा को बोल्ने हो? यो माइक ए बोल्ने भए दिइहाल्छु भनेर नबोल्नु पर्यो भनेर। त्यसले गर्दाखेरि हामी जहिले पनि चाहिँ जोखिममा छौँ है। विभिन्न खालका समस्याहरू हामीले चाहिँ झेलिरहेका छौँ। हाम्रा छोराछोरी कोही गाँजा खाने, गोटी खाने, कोही है झगडा गर्ने, काटाकाट कुटाकुट गर्ने छ।
पर्नु छ, छक्क पर्नु छ। त्यसले गर्दाखेरि सबै कुराहरू हाम्रै समाजमा भए गरेका चाहिँ हाम्रै कमी कमजोरी हो। मान्छेको दुःखको कारण मान्छे नै हो। तपाईँले गर्नुहुने एउटा असुरक्षित होइन आनी बानीले अरूको ज्यान खतरामा परिरहेको हुन्छ, अरूको अनसेफ्टी भइरहेको हुन्छ। त्यसले गर्दा हामीले ध्यान पुर्याउनुपर्छ भन्न खोज्दैछु। अलिकति श्रमदानमा जानुभन्दा अगाडि अलिकति एक्स्ट्रा कुरा मैले गरेँ, अन्यथा नमान्नु होला। अब हामी जहाँ आज जाँदैछौँ त्यहाँनिर चाहिँ नि केही श्रम गर्छौँ होइन, धुलो लाग्छ, मैला लाग्छ, पसिना निस्किन्छ, प्यास लाग्छ है, तर अन्यथा मान्नु हुँदैन। हामी मान्दैनौँ पनि। हामी यहाँ जति पनि छौँ नियमित रूपमा श्रम गरिराख्नेहरू नै छौँ। कोही कसै चाहिँ पहिलो दिन आउनुभएको छ भने उहाँलाई हामी गाइड गरिहाल्छौँ। त्यत्रो ठुलो तपाईँको श्रमबारको जस्तो हाम्रो सहभागिता त्यत्रो उपस्थिति छैन, भिडभाड केही पनि छैन। हामी दुईवटा बसमा जान्छौँ, एउटा बस उतापट्टि जान्छ कटारी जान्छ, एउटा बस पटनाली जान्छ है। अब तपाईँ चाहिँ कहाँ जानुहुन्छ भनेर सोधिराखेको होला। म चाहिँ पटनालीमा जान्छु, म पटनाली जान्छु है, म चाहिँ पटनालीमा जान्छु। अस्ति कटारीमा मलाई धेरै खोज्नुभयो अरे मान्छेले होइन, फेरि मिडियाकर्मी साथीहरू पनि पटनालीतिरै आउनुभएछ, उता जानु भएन अनि उता के भयो त भन्ने बारेमा त्यति खबर भएन। त्यस्तो आज चाहिँ हुँदैन होला भन्ने लागेको छ। पटनालीमा अलिकति हाम्रो काम छ, पटनाली खोलामा अलिकति हाम्रो काम छ, त्यो काम हामी त्यहाँनिर सक्छौँ, त्यही हो। र त्यो छिटो सक्यो भने हामी उता जान्छौँ, अथवा उताको छिटो सक्यो भने यतै हामी आउँछौँ। खाना हामी यहीँ बनाउँछौँ र के अरे ओसार्छौँ भन्ने कुरा आयो, किनभने अब उता चाहिँ ट्याङ्कर लानुपर्ने, के के लानुपर्ने, धेरै गाह्रो हुन्छ भन्ने आएको छ। हामी सबैजना मिलेर काम गरिरहेका छौँ। आज उपस्थित हुनुभएका सहयोग लिएर आउनुभएका सहयोगी हाम्रो चाहिँ नि पूर्णिमा दिदी लगायतका हाम्रो चाहिँ यहाँनिर अहिले भर्खर सर र म्यामहरू हुनुहुन्थ्यो, दिदीहरू दाजुहरू, उहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हाम्रो धेरै छैन।
अहिले चाहिँ यहाँ गाडा घोप नमुनामा विकास संस्था धरान 17बाट चाहिँ श्रम दान कार्यक्रममा यहाँ उहाँहरू आउनु भएको छ।
अलिकति
उहाँहरू आर्थिक सहयोग लिएर आउनुभएको हामी देखिरहेका छौँ।
दर्शक महानुभावहरू, अहिले भर्खरै मेयर साहबले सेफ्टी ब्रिफिङ साथै धन्यवाद मेसेज दिइसक्नु भएको छ। अब श्रमदाताहरू श्रमदानमा जान।